नमस्कार, म मोतीलाल महतरा, मोतीलाल महतरा युट्युब च्यानलमा तपाईहरू उपस्थित हुनुभएको छ। तपाईले यहाँ फरक दृश्य देख्न सक्नु भएको छ। तपाईहरू यो दृश्यलाई देखेर मन पराउनु हुनेछ भन्ने हामीलाई पुनः आशा लागेको छ। हामी रिङ्दा घुम्दै आज फरक दृश्य लिन गइरहेका छौँ। सोरु गाउँपालिका वडा नम्बर 3 को भिमा उपस्थित भइसकेका छौँ। तपाईहरूलाई यो दृश्य देखाउन गइरहेका छौँ। यानि कि 2083 साल असारको लगभग लगभग दोस्रो साता बितिसक्दा पनि यहाँ पानी परेको छैन। एकदम समस्या छ, खडेरी छ। त्यो खडेरीका बावजुद एकजना हाम्रो बुवा हुनुहुन्छ। बुवाले यहाँ राम्रै कृषि गरिरहेको देखेर मलाई यो दृश्य खिच्न मन लाग्यो। यो दृश्य तपाईहरूलाई देखाउन मन लाग्यो। एकदमै खडेरी छ, अत्याधिक खडेरी छ। यो खडेरीमा पनि उहाँले अनेकौँ गरेर यसरी टमाटर फलाइरहनु भएको छ, कृषि कार्य गरिरहनु भएको छ। उहाँको नाम चाहिँ के रहेछ त हामी बुझ्न गइरहेका छौँ, तपाईँहरूले सुन्न सक्नुहुनेछ।
नमस्कार हजुर, मेरो नाम दानबहादुर बुढा, गैरा गाउँघर।
दानबहादुर बुढा, गैरा गाउँ।
हजुर,
ए, अनि यो खडेरी छ यत्रो, खडेरीको बावजुद तपाईँहरूले यत्रो कृषि गरिराख्नु भएको छ। यो पानी कसरी कहाँबाट ल्याउनु भयो के?
यो काउला खोलाबाट ल्याएको हजुर, धेरै टाढा छ।
काउला। ए, अनि कति धारा छन् यहाँ? सबैलाई पुग्छ कि एउटा तपाईँले मात्रै गर्नुभएको छ?
नै यो पानी त सबै अब यहाँको गोरु बाछा खान्छन्, मान्छे छन्, यसमा बढी त छैन मान्छे, हामी 9-10 दङ मान्छे छौँ। अनि 9-10 दङका गोरु पाठा मान्छेलाई गरेर पनि म प्रत्येक दिन हिँडेकै हुन्छु पानीको लागि, उनीहरूलाई पुगाएर पनि मैले गरिराखेको छु।
ए, उनीहरूले पनि यस्तो कृषि कार्य गरिराख्नु भएको छ कि तपाईँले मात्रै हो?
नै मैले मात्र गरेको, किन उनको यहाँ तलतिर जग्गा छैन, अनि त्यही भएको कारणले अब यो नजिक जग्गा भएको हुनाले मैले मात्र गरेको छु।
हजुर।
अरूले अनि गाईबस्तु र आफू खाने नहाने लुगा धुने त्यति मात्रै हो।
ए, उनीहरूले लुगा धुने मात्रै, तपाईँले अब यो अनि तिनीहरूले यस्तो पनि भन्छन्, हाम्रो नेपालमा के छ भने आफू नगर्ने, अर्काले गरी खाएको देख्यो भने त्यसको एकदमै विरोध गर्ने क्या।
हो, विरोध गर्ने त्यही
त्यो विरोधका बावजुद तपाईँले गरिराख्नु भएको छ। अरूले खाना कहिलेकाहीँ तपाईँको यो खेतमा पानी ल्याएको बेला उनीहरूलाई नमिल्न सक्छ, उनीहरूले नमिलेको बेला तपाईँहरूलाई विरोध गर्दैनन् र भने?
नाइ, म खेतमा ल्याएको बेलामा पनि दिन्छु मान्छे आएपछि, त्यो त होइन, मान्छेले खाइकन बचाइसकेपछि मात्र अब खेती किसान गर्ने हो। तर मान्छे कोही न्हानको लागि आयो अब त्यसलाई भगाएर हाल्ने, कोही पानी भर्नको लागि त्यसलाई भगाएर हाल्ने छैन, मेरो नीति त्यस्तो छैन। उनीलाई पुगाएर मैले गरिरहेको छु।
ए, मतलब उनीहरूको भन्दा सेवा सुविधा पनि तपाईँले बढी लिनुभएको छ, पानीको लागि पनि जुगाड।
बढी लिनुभन्दा त म प्रत्येक दिन पानीको लागि हिँडेकै हुन्छु, पानी ल्याएकै हुन्छु म।
उनीहरू पनि जानुहुन्छ पानीको लागि?
ऊ त कहीँ ठुलै बाढी पहिरो आएपछि जान्छ, तर उनीहरूले देखेको छैन, त्यो मन कहाँ भन्ने पनि देखेको छैन यिनीहरू।
ए
कतिपय छन् त यहाँ लगभग हामी 9-10 दङ छौँ, 9-10 दङको अन्तरालमा कहिलेकाहीँ पोहोर बाढी पहिरो आयो वैशाख कति कतैतिर, त्यति दिनै हो, अमन त तिनीहरू देखेको छैन। प्रत्येक दिन जाने हामी नै हो।
ए, तपाईँहरूले त्यसो भने तपाईँलाई दुःख पनि छ, सुख पनि छ।
दुःख पनि छ, मैले अब मिहिनेत पनि गरिरहेको छु, केही भएन भने पनि अब टमाटर फलाएको छु, भिन्डा छन् भनौँ, अब खुर्सानी छ। अनि यसमा भनौँ अब मैले 14-15 वटा यो के भनेको यो बुद्ध चित्र रोपेको छु। सबभन्दा मेरो ठुलो आशा भनेको त्यही बिरुवाको हो।
कहाँनिर छ त तपाईँले लगाउनु भएको बुद्ध चित्र?
यो छ त यहाँ बिचबिचमा छ, यो तल्लो छ त, यी बुद्ध चित्र
खै मलाई देखाउनु त यहाँनिर आएर।
यही त हो, यो छ, यही लाइन पुरा छेउसम्म छन्।
यो हो बुद्ध चित्र।
यो हो, खिच्दै आउनु त छेउसम्म, अझै ठुला ठुला बडा छन् पुरा। यसैको लाइन
ए, त्यसो भने तपाईँले गरिरहनुहुन्छ। अनि यो टमाटर फलाएर कहीँ बेच्नुहुन्छ कि तपाईँले आफूलाई मात्र हो?
कहिले भएपछि सुर्कोटतिर पनि लिन्छौँ, तर भएन भने अनि आफैलाई मात्रै।
यो लाइनबाट हिँडेर मलाई देखाउनु त, यो लाइनबाट।
ल,
ए, सुर्कोट। अनि तपाईँले यो साल मात्र गर्नुभएको हो कि अनि अरू साल पनि गर्नुभएको थियो लगभग?
मैले भर्खरै गरेको हो, म पहिला त हल्का हल्का लाउँथेँ, अहिले बुद्ध चित्र मगाएको थिएँ तैँलेबाट
हजुर हजुर। कतिको मगाउनु भएको थियो? कति कति पर्यो एउटा बोटालाई?
मैले। अब खै अब छोराहरूले पठाए आउनु कति हालेको थिएँ मैले, यहाँ मगाएर रोपेँ मात्रै, 25-26 वटा मगाएको थिएँ। अब लगभग लगभग 16-17 वटा लागेको छन्, अर्ध मरिहाल्यो।
ए ए ए ए
यिनी बोटा हुन्,
यसको 7-8 हजार पर्छ भन्ने छ। एकदमै महँगो बिरुवा पनि हो यो है।
महँगो बिरुवा छ, हो यिनी बोटा हुन्।
यो हेर्नुहोस् त, बुद्ध चित्र कसरी लगाइराख्नु भएको छ। एकदम बाहिर देखाउँदाखेरि एकदम सुक्खा खडेरी छ के, एकदम सुक्खा खडेरी छ। यो सुक्खा खडेरीका बावजुद पनि उहाँले मजाले लगाइराख्नु भएको छ। हो, कृषि कार्य हाम्रो नेपालमा विदेश जान किन पर्यो? नेपालमा काम गर्यो भने यहीँ सुन फल्छ। तर हाम्रो बानी के हुन्छ भने हामी काम गर्दैनौँ, कुरा मात्र बढी गर्छौँ।
एउटा यहाँ पनि छ, अनि दुईवटा बोटा माथिल्लो बारीमा छन्, 5वटा तल्लो बारीमा छन्, यो बारीमा 7वटा छन्।
ए है, कहिले लगाउनु भएको, कति भयो यो
फागुनमा, फागुन 15-16 गते लगाएँ, यही फागुन।
यही फागुनको, यही 83 फागुनको होइन? ए त्यसो भने ठिक छ बुवा, तपाईँले राम्रो गर्नुभएको रहेछ, अझ पनि गर्दै जानुहोला।
म त गर्छु, मलाई त कृषिमा साह्रै मनपर्छ। म बच्चैदेखि कृषि गर्ने मान्छे हो।
ए हो, ए ए ए कतिजनाको जहान हुनुहुन्छ बुवा?
म जान त मेरो कुरै नगरौँ, जान त मेरो 23 जना परिवार छन्। अनि एउटाको परिवार गमगढी बस्छन्, दुईवटाको परिवार कोलपुरमा छन्, एउटा परिवार के अरे पोखरामा छन्। आफ्नो जागिरी जहाँ छ वहीँ बसिया छन्, अनि आफ्नो व्यवसाय जहाँ छ वहीँ बस्छन्।
ए
घर हामी दुईवटा बुढाबुढी र एउटा बुहारी मात्र छ, अरूको भरमा नपर्ने विचार हो मेरो।
ए जे होस् मिहिनेत गरेर खाने, अरूको भनाइ किन खानु परेर होइन?
जे आफूले मिहिनेत गरेर खाने त्यो हो भनाइ छन्।
ए हो,
अब एउटा बुहारी थाई कर्मचारी छ, एउटा छोरा छ, अनि दुईवटा अब यो कम्प्युटर पसल चलाउँछन् माथि आफ्नो भनौँ के अरे यो
गमगढी।
गमगढी रबिन बुढा छ नि त, मेरै छोरा त हो। अनि त्यो त्यहाँ चलाउँछ, अर्को शीतलले तल कोलपुरमा चलाउँछ, अनि अर्को उबर शेर पर पोखरा छ, दलबहादुर पनि कोलपुरै बस्छ।
ए
तर घर हामी परिवार धेरै छन्, हामी घर 3जना मात्रै छ। एउटा अहिले कान्छो छोरा सानो सानो करार जागिरी गरेर त्यो सुर्कोटमा छ, त्यही छ आजभोलि घर। घरमा पनि गर्दा थियौँ, अहिले खडेरी गर्दा उताको लाइन बाहिर मान्छेले खाने पनि पुग्दैन, दिनका एक गेलन मात्र भर्न दिन्छन् मान्छे।
अनि पानीको समस्या कति छ त्यता गाउँतिर?
6 किलोमिटरबाट पानी ल्याएको थिएँ पहिला आएनले, अनि 13 वर्ष मुहान भनेको त पर ऐन अँयारो हो।
मुहानको नाम
13 वर्षसम्म खाएको पानी चाहिँ अहिले 2 वर्ष भयो 3 वर्ष भयो त्यो ल्याउन नसकेर त्यो त्यसै रहेको छ। अहिलेका अनि ठेका परेको छ भन्छन्, परि के लौडाने भन्ने सरु ल्याए भन्छन्, खै त्यही पनि राखेसम्म मात्र छ भन्छन्। अनि त्यहाँबाट दोस्रो वर्ष ल्याउने गरी अब कसरी भिँका जनता बाँच्ने होला सुक्खा।
सुक्खा खडेरीले होइन? खडेरीले गर्दा त होला नि त्यता पानी नआएको।
हाम्रो घरको अगाडि पनि हाम्रो एउटा बारी छ, त्यसमा हाम्रो भबटिया छन् भनौँ, अब अनार छ यस्तै, अनि यो बुद्ध चित्र उहाँ पनि रोपिया छ, तर तीबाट मर्ने भइगयो अब, त्यहाँभन्दा बाँकी छैन घर पानी।
ए पानी नभएर होइन?
आजभोलि त पालोको हिसाबले एक गेलन मात्र भर्न दिन्छन्, त्यहाँभन्दा बाँकी पानी राति पनि 24 घन्टा खाली हुँदैन थियो।
राति पनि भन्नुहुन्छ?
ठुलाउँ पढ्ने एक धार हो, त्यसमा 4 गाउँ पडियो। अब बैनाउँ, ठुलाउँ, गैराउँ, दलितबाट गरी 4 गाउँ पडियो, त्यो भुइँ खस्नै पाउँदैन।
अनि पशुवस्तुलाई के गर्नुहुन्छ?
पशु पशु त मर्ने भइगयो पानी त्यसैले।
कहाँ लिनु भएको छ?
कसैले काहीँ काहीँ लियो पालिया छन्, अब हाम्रा त यहीँ रहन्छन् प्रायः जसो। त्यही भएर साह्रै समस्या छ भीमा पानी। अनि यहाँ त अलिकति मिहिनेत गरेर आउँछ भने प्रायः जसो म यहीँ ध्यान दिन्छु। घर बस्यो भने म राति लगभग 4-5 बजीतिर म यहाँ पुगेकै हुन्छु।